नमस्कार सबैजना भ्रष्टाचार विरोधीहरूलाई। अदालतमा नपल्टिएका फाइलहरू अदालतमा यदि फाइल पल्टिन सकेनन् भने यही सडकबाट फाइल पल्टिन्छ। जसरी सांसदज्यूहरूले जुन कालो मसी लिएर सही गर्नुभयो, त्यहाँबाट उहाँहरूको कालो चरित्र झलझली झल्किएको छ। म यहाँलाई स्मरण गराउन चाहन्छु, पटक पटक सडककै आन्दोलनबाट लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र हामीले लिएर आएका छौँ र सडकको आन्दोलन कति नै गर्न परोस्, हामी सडककै आन्दोलन गरेर लुटतन्त्र, लोकमान तन्त्र, यो भ्रष्टाचारी तन्त्रलाई हटाएरै छाड्छौँ। त्यो गर्नका लागि हाम्रो यात्रा सुरु भइसक्यो। आज यहाँहरूलाई देखिरहँदा एकदमै खुसी लागिरहेको छ। हामी कोही पनि यो यात्रामा एक्लो छैनौँ। सबैजना नेपाललाई माया गर्ने, नेपाललाई मुटुमा साँच्ने मान्छेहरू हामीहरू आज यहाँ उपस्थित भएका छौँ र नेपाललाई माया गरि नै रहनेछौँ। यी भ्रष्टाचारीहरूको अब दिन गन्ती सुरु भइसक्यो। म सम्झन्छु लोकमान सिंह कार्की विरुद्ध महाअभियोग नलागिरहँदा हामीले यही बानेश्वरबाट मैले एउटा भाषण गरेकी थिएँ। त्यतिखेर मैले भनेकी थिएँ, यदि उहाँले आफूलाई कानुनभन्दा माथि सम्झनुहुन्छ भनेदेखि उहाँलाई म याद दिलाउन चाहन्छु, कानुनभन्दा यदि माथि कोही छ भनेदेखि त्यो कानुन शब्द माथि कोरिने धर्का मात्रै हो। त्यो धर्काभन्दा बाहेक कोही पनि छैन। र श्यालबहादुरज्यू र पुष्प कमलज्यूले अब त्यो बुझ्नुपर्ने बेला आयो। अब हामीले आज जुन डोजर आन्दोलन गरिरहेका छौँ, यो डोजर आन्दोलन सँगै अर्को हाम्रो लुट तन्त्रलाई ठाडे हात भन्ने आन्दोलन छ। म यताबाट फर्केर लुट तन्त्रलाई ठाडे हात, ठाडे हात गर्छु। तपाईँहरू पनि गरिदिनु होला बिन्ती। सबैले यो यसै गरी बाँध्नु होला आफ्नो हातमा। जो जोसँग छ उहाँहरूले बाँध्नु होला। यो नभएकोहरूले यो बाँधिएको छ मनमा जुन आक्रोश छ त्यसलाई लिएर ठाडे हात गर्नुहोला। म काउन्टडाउन दिन्छु 1 2 3 भनेर। 1 2 3। लुट तन्त्रलाई ठाडे, लुट तन्त्रलाई ठाडे हात, लुटका फाइलहरू अदालतमा यदि फाइल पल्टिन सकेनन् भने यही सडकबाट फाइल पल्टिन्छ। जसरी सांसदज्यूहरूले जुन कालो मसी लिएर सही गर्नुभयो, त्यहाँबाट उहाँहरूको कालो चरित्र झलझली झल्किएको छ। म यहाँलाई स्मरण गराउन चाहन्छु, पटक पटक सडककै आन्दोलनबाट लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र हामीले लिएर आएका छौँ र सडकको आन्दोलन कति नै गर्न परोस्, हामी सडककै आन्दोलन गरेर लुटतन्त्र, लोकमान तन्त्र, यो भ्रष्टाचारी तन्त्रलाई हटाएरै छाड्छौँ। त्यो गर्नका लागि हाम्रो यात्रा सुरु भइसक्यो। आज यहाँहरूलाई देखिरहँदा एकदमै खुसी लागिरहेको छ। हामी कोही पनि यो यात्रामा एक्लो छैनौँ। सबैजना नेपाललाई माया गर्ने, नेपाललाई मुटुमा साँच्ने मान्छेहरू हामीहरू आज यहाँ उपस्थित भएका छौँ र नेपाललाई माया गरि नै रहनेछौँ। यी भ्रष्टाचारीहरूको अब दिन गन्ती सुरु भइसक्यो। म सम्झन्छु लोकमान सिंह कार्की विरुद्ध महाअभियोग नलागिरहँदा हामीले यही बानेश्वरबाट मैले एउटा भाषण गरेकी थिएँ। त्यतिखेर मैले भनेकी थिएँ, यदि उहाँले आफूलाई कानुनभन्दा माथि सम्झनुहुन्छ भनेदेखि उहाँलाई म याद दिलाउन चाहन्छु, कानुनभन्दा यदि माथि कोही छ भनेदेखि त्यो कानुन शब्द माथि कोरिने धर्का मात्रै हो। त्यो धर्काभन्दा बाहेक कोही पनि छैन। र श्यालबहादुरज्यू र फुस्सा कमलज्यूले अब त्यो बुझ्नुपर्ने बेला आयो। अब हामीले आज जुन डोजर आन्दोलन गरिरहेका छौँ, यो डोजर आन्दोलनसँगै अर्को हाम्रो लुट तन्त्रलाई ठाडे हात भन्ने आन्दोलन छ। म यताबाट फर्केर लुट तन्त्रलाई ठाडे हात, ठाडे हात गर्छु। तपाईँहरू पनि गरिदिनु होला बिन्ती। सबैले यो यसै गरी बाँध्नु होला आफ्नो हातमा। जो जोसँग छ उहाँहरूले बाँध्नु होला। यो नभएकोहरूले यो बाँधिएको छ मनमा जुन आक्रोश छ त्यसलाई लिएर ठाडे हात गर्नुहोला। म काउन्टडाउन दिन्छु 1 2 3 भनेर। 1 2 3। लुट तन्त्रलाई ठाडे, लुट तन्त्रलाई ठाडे हात, लुट। अब अदालतमा नपल्टिएका फाइलहरू अदालतमा यदि फाइल पल्टिन सकेनन् भने यही सडकबाट फाइल पल्टिन्छ। जसरी सांसदज्यूहरूले जुन कालो मसी लिएर सही गर्नुभयो, त्यहाँबाट उहाँहरूको कालो चरित्र झलझली झल्किएको छ। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, पटक पटक सडककै आन्दोलनबाट लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र हामीले लिएर आएका छौँ र सडकको आन्दोलन कति नै गर्न परोस्, हामी सडककै आन्दोलन गरेर लुट तन्त्र, लोकमान तन्त्र, यो भ्रष्टाचारी तन्त्रलाई हटाएरै छाड्छौँ। त्यो गर्नका लागि हाम्रो यात्रा सुरु भइसक्यो। आज यहाँहरूलाई देखिरहँदा एकदमै खुसी लागिरहेको छ। हामी कोही पनि यो यात्रामा एक्लो छैनौँ। सबैजना नेपाललाई माया गर्ने, नेपाललाई मुटुमा साँच्ने मान्छेहरू हामीहरू आज यहाँ उपस्थित भएका छौँ र नेपाललाई माया गरि नै रहनेछौँ। यी भ्रष्टाचारीहरूको अब दिन गन्ती सुरु भइसक्यो। म सम्झन्छु लोकमान सिंह कार्की विरुद्ध महाअभियोग नलागिरहँदा हामीले यही बानेश्वरबाट मैले एउटा भाषण गरेकी थिएँ। त्यतिखेर मैले भनेकी थिएँ, यदि उहाँले आफूलाई कानुनभन्दा माथि सम्झनुहुन्छ भनेदेखि उहाँलाई म याद दिलाउन चाहन्छु, कानुनभन्दा यदि माथि कोही छ भनेदेखि त्यो कानुन शब्द माथि कोरिने धर्का मात्रै हो, त्यो धर्काभन्दा बाहेक कोही पनि छैन। र श्यालबहादुरज्यू र फुस्सा कमलज्यूले अब त्यो बुझ्नुपर्ने बेला आयो। अब हामीले आज जुन डोजर आन्दोलन गरिरहेका छौँ, यो डोजर आन्दोलनसँगै अर्को हाम्रो लुट तन्त्रलाई ठाडे हात भन्ने आन्दोलन छ। म यताबाट फर्केर लुट तन्त्रलाई ठाडे हात, ठाडे हात गर्छु। तपाईँहरू पनि गरिदिनु होला बिन्ती। सबैले यो यसै गरी बाँध्नु होला आफ्नो हातमा। जो जोसँग छ उहाँहरूले बाँध्नु होला। यो नभएकोहरूले यो बाँधिएको छ मनमा जुन आक्रोश छ त्यसलाई लिएर ठाडे हात गर्नुहोला। म काउन्टडाउन दिन्छु 1 2 3 भनेर। 1 2 3। लुट तन्त्रलाई, लुट तन्त्रलाई ठाडे हात, लुट। अब अदालतमा नपल्टिएका फाइलहरू अदालतमा यदि फाइल पल्टिन सकेनन् भने यही सडकबाट फाइल पल्टिन्छ। जसरी सांसदज्यूहरूले जुन कालो मसी लिएर सही गर्नुभयो, त्यहाँबाट उहाँहरूको कालो चरित्र झलझली झल्किएको छ। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, पटक पटक सडककै आन्दोलनबाट लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र हामीले लिएर आएका छौँ र सडकको आन्दोलन कति नै गर्न परोस्, हामी आज यहाँ उपस्थित भएका छौँ र नेपाललाई माया गरि नै रहनेछौँ। यी भ्रष्टाचारीहरूको अब दिन गन्ती सुरु भइसके। म सम्झन्छु लोकमान सिंह कार्की विरुद्ध महाअभियोग नलागिरहँदा हामीले यही बानेश्वरबाट मैले एउटा भाषण गरेकी थिएँ। त्यतिखेर मैले भनेकी थिएँ, यदि उहाँले आफूलाई कानुनभन्दा माथि सम्झनुहुन्छ भनेदेखि उहाँलाई म याद दिलाउन चाहन्छु, कानुनभन्दा यदि माथि कोही छ भनेदेखि त्यो कानुन शब्द माथि कोरिने धर्का मात्रै हो, त्यो धर्काभन्दा बाहेक कोही पनि छैन। र श्यालबहादुरज्यू र पुष्प कमलज्यूले अब त्यो बुझ्नुपर्ने बेला आयो। अब हामीले आज जुन डोजर आन्दोलन गरिरहेका छौँ, यो डोजर आन्दोलन सँगै अर्को हाम्रो लुट तन्त्रलाई ठाडे हात भन्ने आन्दोलन छ। म यताबाट फर्केर लुट तन्त्रलाई ठाडे हात, ठाडे हात गर्छु। तपाईँहरू पनि गरिदिनु होला बिन्ती। सबैले यो यसै गरी बाँध्नु होला आफ्नो हातमा। जो जोसँग छ उहाँहरूले बाँध्नु होला। यो नभएकोहरूले यो बाँधिएको छ मनमा जुन आक्रोश छ त्यसलाई लिएर ठाडे हात गर्नुहोला। म काउन्टडाउन दिन्छु 1 2 3 भनेर। 1 2 3। लुट तन्त्रलाई ठाडे